दर्शकवृन्द स्वागत छ र यतिखेर हामी रवि लामिछानेको लगातार अपडेट दिइरहेका छौँ र रवि लामिछाने यतिखेर नागरिकता लिइसकेपछि, पासपोर्ट बुझाइसकेपछि, प्रचण्डलाई भेटिसकेपछि पनि गृह मन्त्रालय नछाड्ने दाउमा छन् र यसमा साथ दिइरहेका छन् नेकपा एमाले नेता केपी शर्मा ओलीले। प्रचण्डलाई एक्लै एउटै पार्टीलाई दुईटा पद, प्रधानमन्त्री पनि र गृहमन्त्री नदिने दाउमा रहेका केपी शर्मा ओली यतिखेर प्रचण्डलाई भेट्न बालुवाटार पुगिसकेका छन् र यो अड्कल सिधै काट्न सकिन्छ कि उनले रवि लामिछानेलाई नै गृह मन्त्रालय दिनुपर्छ भनेर प्रचण्डलाई दबाब दिन पुगेको हुन सक्ने आकलन धेरैले गरिरहेका छन्। रवि लामिछाने पनि आफूले पाएको गृह मन्त्रालय नछोड्ने दाउमा छन् र उनले भनिरहेका छन्, प्रचण्डजी मलाई गृह मन्त्रालय दिनुहोस्, होइन भने तपाईसँगको सत्ता गठबन्धन हामी तोड्दैछौँ, हामी सरकार बाहिर निक्लिन्छौँ। यो अल्टिमेटम सहितको चेतावनी प्रचण्डलाई रवि लामिछानेले दिइसकेको अवस्थामा अबको राजनीति कतातिर जान्छ कुराकानी गर्नेछौँ। तर अहिले हामी कुराकानी कोसँग गरिरहेका छौँ भन्दा जसले रवि लामिछानेको अन्धो तरिकाले समर्थन गर्नुभएको थियो चुनाव तागादेखि अहिलेसम्म, वास्तवमा रवि भनेको एउटा देश बनाउन लागि परेको व्यक्ति भनेर भन्नुभएको थियो, उहाँसँग कुराकानी गर्नेछौँ। चिनी नै राख्नुभएको अनुहार हो नरनाथ गौतम, स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्णमा नमस्कार। हजुर,
अहिले पनि रविलाई त्यत्तिकै साथ छ पहिलाको जति नै?
होइन, पहिला जसरी म बोलेको थिएँ त्यसरी म बोलिरहेको छु। सपोर्ट छ एकदम, किन अब आउने दिनहरूमा पनि नरनाथ गौतमले सपोर्ट गरिरहनुहुन्छ एकदम प्रष्ट रूपमा।
आफूले मन परेको चिज चाहिँ जतिसुकै कानुन तोडोस्, आफूलाई मन परेको बच्चाले जतिसुकै काखमा आची गरिदियोस्, मन चाहिँ पर्छ नै है।
मनपर्छ। अब यस्तो छ, कानुनी प्रक्रिया उहाँहरूको आफ्नो ठाउँमा छ, त्यो कमी कमजोर हो होला, तर अब अहिले सचिसक्नुभयो, आफ्नो अधिकार पनि लिइसक्नुभयो होइन, त्यसकारण त्यसलाई बिर्सेर अब अगाडि बढ्ने हो। किन त्यो पुरानै कुरालाई कोट्याउने हुन्न नि त, उहाँले त अधिकार प्राप्त गरिसक्नुभयो।
तर उहाँ यतिखेर सांसद हुनुहुन्न नि,
हजुर, अब सांसद नभए तापनि अब फेरि त्यो अब
अनि जबरजस्ती दिलाउने। हिजो तपाईँहरू विरोध गर्नुहुन्थ्यो यसरी चाहिँ आफ्नै मान्छेलाई चाहिँ मन्त्री बनाउने भनेर, अहिले चाहिँ सांसद नभएको व्यक्तिलाई मन्त्री बनाउने तपाईँले भनेर।
होइन तपाईँको के हिजो यो सरकार बनाउने बेला तपाईँको कसरी उहाँहरूको सहकारी भएको थियो होइन, अब सात दलीय राजनीतिको चाहिँ छलफल गरेर सहकारी भएर होइन होइन मिल्दैन, यसलाई नयाँ भन्दा पुरानै जुन सात दलीय गठबन्धन मिलेर सरकार बन्यो होइन, काङ्ग्रेस थिएन नि त, काङ्ग्रेस बाहेक 6-7 दलीय मिलेर चाहिँ सरकार बनिएको हो नि त प्रश्न रूपमा।
7 दलीय 7 दलीय 8 दलीय केही छैन, सकियो। यहाँ अहिले नयाँ गठबन्धन हो यो, त्यसमा काङ्ग्रेस छैन नि हजुर। त्यतिखेर यो अहिलेको हाम्रो सीके राउतको पार्टी पनि थिएन।
होइन, जो जो थिए म जान्दिनँ, हामीले जे जानेको कुरा हामीले जे होइन होइन मैले भने 6-7 दल मिलेर सरकार चाहिँ गठन भयो र पछाडि गएर तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकोमा चाहिँ अब विभिन्न चाहिँ अब उहाँ सभापतिज्यूले चाहिँ अब उहाँको चाहिँ बिचमा केही केही यताउता भयो, त्यो मुद्दा मामला के भयो कसो भयो, अब अलिकति आफ्नै एउटा नागरिकताकै बारेमा त्यहाँ ऊ भएर अब फेरि उहाँले पुनः रूपमा नागरिकता प्राप्त गरिसक्नुभयो र जसरी तपाईँको सरकार बनाउने बेला जसरी सहकार्य भयो, जसरी गठबन्धन मिलो, जसरी सरकार गठन भयो, अगाडि बढ्यो होइन, त्यसकारण अब त्यही तरिकाले अहिले पुनः रूपमा चाहिँ नागरिकता प्राप्त गरिसकेपछि फेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले चाहिँ उहाँलाई चाहिँ अब गृहमन्त्री फेरि बनाउनु भनेर प्रस्ताव चाहिँ राख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूसँग।
होइन, जानेको कुरा भनौँ न, नजानेको कुरा। हजुर,
फेरि उहाँले नमान्नु भनेको चाहिँ अलिक दुःखदायी कुरा छ, मान्नुपर्छ नि त। अहिले तपाईँको संविधानमै उल्लेखित गरेको छ नि त, अब बाटो हिँड्ने बडुवालाई पनि उठाएर ल्याएर गृहमन्त्री बनाउन सकिन्छ भन्ने त्यो पनि छ।
जुन पार्टीलाई प्रधानमन्त्रीसम्म बनाउनलाई तपाईँ आफै अपाङ्ग भएर हिँड्नुभयो भन्न मिल्छ कि मिल्दैन?
हजुर, प्रष्ट रूपमा यो त भएकै कुरा हो, हो नि।
होइन, शारीरिक अशक्तता बोकेर तपाईँ आजसम्म हिँड्नुभयो, त्यही पार्टीका प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, मैले विरोध गरेँ होइन, तपाईँको उहाँ जस्तो अहिले रवि लामिछाने जस्तो व्यक्ति अलिक कमै छन्। हेर्नुहोस्, उहाँ एउटा साहस र एउटा चाहिँ जनताको भावना बुझेर जुन अगाडि बढ्नु भएको छ, उहाँ योभन्दा पहिलो कार्यकालमा चाहिँ उहाँ नियुक्ति भए लगत्तै कस्तो चाहिँ राम्रो काम गर्नुभयो र त्यो गृह मन्त्रालय सम्हाल्दै गर्दा धेरै राम्रो काम गर्नुभयो नि।
आफ्नै पार्टीको विधान मिच्नुभयो,
48 घन्टाभित्रैमा चाहिँ उहाँले राम्रो काम गर्नुभयो। मैले आफ्नो अर्को भन्ने कुरा होइन, आफ्नो पार्टीमा आफ्नो ठाउँमा छ, मैले राम्रोलाई सम्मान गर्ने हो, सपोर्ट गर्ने हो नि त।
आफ्नै
त्यस कारणले गर्दाखेरि अब पनि
के राम्रो काम गर्नुभयो? आफ्नै पार्टीको विधान मिच्ने रवि लामिछानेले राम्रो काम गर्नुभयो तपाईँ?
होइन होइन यस्तो होइन, उहाँले व्यक्तिगत रूपमा हो, कुनै कमजोरी हुन्छ बेलामा उहाँले हेर्नु भएन।
एउटा पार्टीको सदस्यता लिइसकेपछि त्यो पार्टीको एउटा जिम्मेवारी पदमा पुग्न पनि त्यसले महाधिवेशन कुर्नुपर्छ, त्यहाँबाट पास भएपछि निर्वाचित भएपछि मात्रै सभापति हुन पाइन्छ अथवा कुनै एउटा सामान्य पदमा जान पाइन्छ। उहाँ के मनोमानी ढङ्गले आफै साइन गरेर सभापति हुने?
होइन, त्यो गलत कुरा हो। हेर्नुहोस् आदरणीय सर, होइन होइन उहाँहरूको होइन पार्टीमा विधानहरू के के छ, अब त्यहाँ उहाँहरूको चाहिँ अब केन्द्रीय कमिटीको बैठक बसौला, पार्टीको चाहिँ पार्टीले सिग्नेचर, पार्टीका सदस्यहरूले नि सिग्नेचर नगरिकन सभापति त हुँदैनन् नि।
कस्तो गलत कुरा हो? कानुन हेर्नु भएको छ रवि लामिछानेज्यूको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको?
त्यहाँ हरेक चाहिँ आफ्नो चाहिँ सदस्यहरूले चाहिँ अब रुजु गरेर मनोनयन गरेपछि उहाँ सभापति हुनु कि 5 मिनट पनि लाग्दैन भने त्यो त अब एकै घन्टा पछाडि सभापति हुनुभयो, त्यो त अब 5 मिनट लाग्दैन।
होइन, कानुन विपरीत सदस्यले रुजु गर्यो भने भयो त? कानुन विपरीत
सबै केन्द्रीय समिति कमिटी गठन गरेर मिटिङ भएपछि सिग्नेचर गरेपछि उहाँलाई नै सुम्पिसकेपछि नहुने कुरा हुन्छ। त्यो विधान, पार्टीको विधान के छ, म त अब जे जस्तो नि उहाँको एउटा विधानलाई त मिच्नु भएको छैन होला, होइन विधानलाई मिच्नु भएको छैन।
विधानभन्दा गलत फरक छ।
मलाई जहाँसम्म लाग्छ विधानलाई नमिचिकन उहाँले सही ढङ्गले काम गर्नुभएको छ।
विधान मिचेर आउनु भएको छ र यो सङ्क्रमणकालीन अवस्था हो, त्यसमा जे पनि गर्न मिल्छ भन्नुभएको छ उहाँ।
होइन, त्यो त अब भन्न हामी भन्दैनौँ, तर जे होस् सही ढङ्गले चाहिँ सभापति हुनुभएको छ। उहाँलाई फेरि थप सभापतिको लागि चाहिँ कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यही त मैले अघि सुरुमा भनेको थिएँ कि आफूलाई मन परेको बच्चाले काखमा आची गरिदियो भने पनि राम्रो लाग्छ अरे क्या।
हजुर, अब हाम्रो लागि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, हाम्रो लागि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ।
तपाईँलाई पनि त्यस्तै लाग्यो होला।
उहाँ जस्तो हजारौँ युवालाई नै हामीले सम्मान गर्छौँ, तर उहाँलाई सपोर्ट गर्नुपर्छ र अब तुरुन्तै उहाँलाई नै गृहमन्त्री बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
तपाईँहरू त पहिलेदेखि नै लाग्नु भएको थियो त, रवि लामिछाने ठिक छन्, राम्रा छन्, एकदम गतिला मान्छे हुन्, कानुन सम्मत छन् भनेर भनिराख्नु भएको थियो। आखिरमा रवि लामिछाने त सिडिओ कार्यालय जानुभयो नागरिकता बनाउन,
त्यो त अब आफ्नो नागरिकता लिनको लागि जानु भएन पर त अब
गलत रहेछ र न लिन जानुभयो। होइन भने त हिजो जसरी दादागिरी देखाउनु भएको थियो त्यसरी देखाउनुहुन्थ्यो होला।
होइन गलत यस्तो छ। अब सबै चाहिँ एकनास हुँदो रहेछ। हेर्नुहोस्, मान्छेमा कहिलेकाहीँ कमी कमोड हुन्छ। हेर्नुहोस्, त्यो पनि त पहिला ल है चाहिँ अब बाहिरबाट आउनुभयो, अब यो तरिकाले भनेर अलिकति त्यहाँ कुनै अब उहाँका कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो, त्यति बेला सल्लाह सुझाव दिन अलिकति त्यहाँ अपुरो भयो, अब गल्ती भयो होइन, स्वीकार्नुभयो उहाँले, मैले होइन उहाँले स्वयं स्वीकार्नुभयो।
गल्ती चाहिँ भएर रहेछ होइन रवि, यो चाहिँ स्वीकार्नुहुन्छ तपाईँले? स्वीकार्नुहुन्छ? उहाँले त स्वीकार्नुभयो, तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नु?
कानुनको पालना म गर्छु,
किनभने धेरैजनाले स्वीकार्नु भएको छैन क्या सडकमा हुनेहरूले।
अरूले स्वीकार्नै पर्दैन, उहाँ आफूले, उहाँले गल्ती गर्नुभयो, उहाँ आफूले स्वीकार्नुभयो त।
तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार?
अदालतलाई म सम्मान गर्छु, कानुनभन्दा ठुलो म होइन भनेर उहाँले त प्रत्यक्ष, उहाँ जस्तो साहसी ल त्यति भन्ने मान्छे छ नेपालमा?
के साहसी
मेरो कानुनी अदालतलाई म सम्मान गर्छु भनेर उहाँले यति राम्रो चाहिँ एउटा
अनागरिक भए पनि भन्नुभएको छ हजुर।
ए अब तपाईँको त्यो अदालतले जस्तो भन्यो त्यस्तै चाहिँ उहाँले दिनुभयो
ए कहाँ अदालतले अनागरिक भनेर भनेको छैन, अदालतले भनेको छ नागरिकताको प्रक्रिया पुरा गर्नुभएको छैन मात्रै भनेर फैसला गरेको, प्रक्रिया पुर्याएर आउनुहोस् भनेको छ, अगाडि अनागरिक हुनुभयो भनेको छैन।
होइन। उहाँले अब यस्तो हुन्छ मान्छेको, हेर्नुहोस् अब मैले भनेको नि प्रष्ट रूपमा
अनि अनागरिक भए भनेर सडकमा आन्दोलन त्यसै गरिरहेछन्, तिनीहरूलाई भड्काउने रवि लामिछानेले यो अधिकार उहाँलाई कसले दियो?
होइन, आन्दोलन सभापति अध्यक्षज्यूले के भने आन्दोलन गर्नु भनेर उहाँले पनि भनेन, उहाँका देशभक्तहरूले चाहिँ सपोर्ट गर्नुभएको, त्यसलाई आन्दोलन भनिन्न, सपोर्ट गर्नुभएको हो होइन।
कसरी भनेको? अदालतले भनेको अदालतले भनेको चिजलाई,
रविजी आउनै पर्छ, रविजी हाई हाई, रविजी जिन्दाबाद भन्ने यो जनताको मामला कुरा हो, जनताले मन पराउनु भएको छ, तर जनतालाई आन्दोलन गर्नुहोस् भनेर सभापतिज्यूले आदेश दिएको होइनन्।
अदालतले भनेको कुरालाई म मान्छु पनि भन्ने
ती जनता उहाँ रवि लामिछानेज्यूको समर्थनले तपाईँको उहाँलाई चाहिँ एउटा साहस, एउटा चाहिँ तपाईँको चाहिँ साथ दिनु भनेको राम्रो कुरा हो, त्यो होइन।
आगोमा घिउ थपेको हो नि। म अनागरिक भएँ भनेर आगोमा घिउ थपेको होइन,
अनागरिक भनेको मान्छेको हात नभएको जिब्रो अलिकति त्यो हुन्छ, पर बिचरा चिन्तनले भन्नुभएको, तर त्यो अलिक कहिलेकाहीँ अब हतपत उहाँले भन्नुभयो, तर केही छैन। तर प्रष्ट रूपमा भोलिपल्टै गएर पुनः रूपमा आफ्नो अधिकार लिइसक्नु, नागरिकता पाइसक्नुभयो, देशको नागरिक भइसक्नुभयो, देशको राष्ट्रभक्त चाहिँ युवा नेता पनि हुनुहुन्छ उहाँ होइन। अब त
तर सांसद हुन्न, गृहमन्त्री बन्न पाउनुहुन्न जनताले धेरै भने।
पाइन्छ मजाले होइन। 6 महिनासम्म तपाईँ कुनै पनि हेर्नुहोस्, भोलिको ठाउँमा भोलि तपाईँलाई पनि ल्याएर गृहमन्त्री बनाउने संविधानमा उल्लेखित छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो नेतालाई पाउन गाह्रो हुन्छ। 6 महिनासम्म उहाँलाई गृहमन्त्री पाउनुपर्छ, 6 महिना पछाडि फेरि उपनिर्वाचन हुन्छ, त्यस पछाडि लगत्तै फेरि उहाँ गृहमन्त्री हुनुहुन्छ प्रष्ट रूपमा।
ए अनि पासपोर्ट छानबिन भइरहेको कुरा तपाईँलाई थाहा छैन कि त्यो पनि बिर्सिदिनु भयो तपाईँले?
अब त्यो पासपोर्ट के के हुन्छ, उहाँले भात खानुभयो भएन, के खानुभयो भएन, घरको अर्काको व्यक्तिगत
जसको छानबिन भइरहेको छ त्यही मन्त्रालय चाहिने, अनि त्यही मन्त्रालयमा बन्नुपर्छ भनेर तपाईँहरू जस्ता
सम्झौता त्यही भएको छ भने, सम्झौता भएको भने गृहमन्त्री मन्त्रालयलाई चाहिँ उहाँलाई पूर्ण रूपमा चाहिँ
नागरिक हुँदा त दिएकै हो नि, अनागरिक भए भनेर तपाईँले भनिराख्नु भएको छ।
होइन। अब तपाईँको नागरिक भइसक्नुभयो, अब नेपाल आमाको सन्तान नागरिक भइसक्नुभयो प्रष्ट रूपमा, झाझली कपटी नगर्न खोजे हुन्छ हेर्नु पत्रकारज्यू, प्रष्ट उहाँ नेपालको सक्षम नागरिक भइसक्नुभयो, अब उहाँ अगाडि बढ्नुहुन्छ, हामीले सपोर्ट गर्छौँ।
प्रक्रिया गलत गरेर रहेछ भने त किन दिने?
म कुनै अन्य दलको पार्टीको सदस्यता भए पनि नरनाथ गौतम जस्ता हजारौँ युवाहरूले सपोर्ट गर्नेछन्। पत्रकार महोदयज्यू, तपाईँहरूको पनि भूमिका साथ सपोर्ट हुनुपर्छ। तपाईँहरू पनि यही देशका नागरिक हुनुहुन्छ, यही देशका पत्रकारज्यू हुनुहुन्छ, सपोर्ट गर्नु पर्यो।
हामी त हिजो जहाँ थियौँ आज ती थियौँ। तपाईँ हिजो प्रचण्ड भन्दै हिँड्नुभयो, आज रवि लामिछाने भन्दै हिँड्नुहुन्छ होइन?
हामी राम्रो काम गर्नेलाई प्रचण्ड भन्छौँ, केपी शर्मा ओली भन्छौँ होइन, रवि लामिछानेज्यू भन्छौँ, राम्रो राम्रो देशभक्तहरूलाई हामी सम्मान गर्छौँ।
तपाईँ फेरिँदै हुनुहुन्छ, हामीलाई फेरिनु भयो भन्न भन्नुहोस्।
प्रचण्डजीलाई पनि हामीले आक्षेप लाउनु मिल्दैन। हो अल्लाहको कुरा नसुन्नु न, के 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 भन्नु, स्वयं प्रधानमन्त्रीज्यूले बोल्नु पर्यो नि, म गृहमन्त्री बनाउँदिनँ भनेर उहाँले बोलेको फुटेज त आएको छैन नि त। को कसले के के लेखे
तपाईँको पासपोर्टको समस्या समाधान नभइकन गृहमन्त्री दिन्न जेसुकै गर्नुहोस् भनिसक्नुभयो प्रधानमन्त्रीले,
त्यो भन्न होइन, उहाँले अब कसरी बोलेको कुरा त आउनु पर्यो नि, प्रमाण ल्याउनु पर्यो नि।
उहाँको सचिवालयले भनिसक्यो।
कुन सचिवालय भने मैले तपाईँको प्रधानमन्त्री ज्यूका प्रमुख सल्लाहकारज्यूसँग पनि मैले छलफल गरेँ अघि बिहान। त्यो वाहियात कुराहरू मान्छेहरूले बाहिर पार्टीलाई कमजोर बनाउने, प्रधानमन्त्रीलाई असफल बनाउने, यो वाहियात कुरा हो नरनाथजी, त्यो हुन सक्दैन, हामीले त्यो भनेको पनि छैन भनेर सल्लाहकारज्यूले भनिसक्नु भयो।
अनि किन राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री दिएन भने हामी पार्टी छोडिदिन्छौँ किन भन्नु?
अब कसले भन्यो, कसले भने
दिन्न भनेको छ त भनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालिसक्यो।
छैन, त्यो कसले भन्यो, अब को कसले नबुझेर लेखे होला नि, बाहिर आयो होला। अहिले त हेर्नु न, सानो कुरालाई ठुलो बनाइदिन्छन्, तर प्रष्ट रूपमा पार्टीबाट त आएको छैन नि त बाहिर। त्यसै हो हल्ला गर्नु मिल्छ? हो हल्लाको पछाडि लाग्ने हो हामी। त्यसकारण त्यो हुँदै यो गलत कुरा हो, हामी गलतको पछाडि नलागौँ। प्रष्ट रूपमा उहाँहरू जस्ता देशभक्त युवाहरूलाई सपोर्ट गर्नुपर्छ र अब आउने दिनहरूमा चाहिँ गृहमन्त्री सम्हाल्नै पर्छ, उहाँ नै चाहिन्छ। अनि मात्रै भ्रष्टाचारीहरू तह लाग्छन्।
जेसुकै त्यसो भए
रवि लामिछानेज्यू आउनै पर्छ, हाम्रो धारणा त्यही छ, लाखौँ जनताको धारणा त्यही छ। उहाँ जस्तो व्यक्ति आउनु भएन भने यो देश ठुलो दुर्घटनामा जानेछ। त्यस कारणले गर्दाखेरि हरेक जनताहरूले उहाँलाई चाहिँ काम गर्नुहुन्छ। हाम्रा आशाका किनारा, आशाका चाहिँ हिरा हुन्, हिरो हो, आशाका हिरो उहाँ जस्तो देशभक्त चाहिन्छ भनेर लाखौँ जनताले चाहिँ भोट हालेर उहाँहरूलाई चाहिँ, उहाँ जस्ता युवाहरूलाई चाहिँ प्रतिनिधित्व गरेर पठाएको सरकारमा। त्यो उनीहरूले जनता पनि निराश पनि भएका छन्। गृह मन्त्रालय पुनर्रूपमा उहाँले पाउनुपर्छ, अनि तपाईँको जनताहरू खुसी हुनेछन्।
अनि पासपोर्टको छानबिन साइड लाग्छ, त्यसपछि आनन्द हुन्छ।
र छानबिन, ए बाबा, रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने यो पहिलाको पनि भन्नुभयो, म कानुन पालन गर्छु, मेरो छानबिन होस्, म यसलाई रोक्दिनँ, म आफै गृहमन्त्री हो।
हिजो रोकिएको थियो त, उहाँ गृहमन्त्री हुँदा पासपोर्टको छानबिन रोकिएको थियो।
उहाँले रोक्नु भएन। नाइ नाइ होइन होइन, त्यो झुट कुरा हो, उहाँले त्यो भन्नुभएको छैन। गृहमन्त्री सम्हाल्दै गर्दा पनि म गृहमन्त्री छु, म देशको अभिभावक हो, गृह प्रशासनको एउटा अभिभावकको रूपमा म यसमा आएको छु, तर मैले मेरो अनुसन्धान नागरिकताको विषयमा छानबिन गर्न म त्यसलाई छेकबार गर्दिनँ, त्यो कानुनले गर्ने कुरा प्रोसेस चाल्नुहोस् भनेर उहाँले बोल्नुभएको फुटेज अहिले पनि छ।
जेसुकै गरे पनि रवि लामिछाने ठिक हो होइन त?
ठिक हुन्, एकदम राम्रो हुन्, उहाँलाई नराम्रो भन्नु मिल्छ? लाखौँ जनताको चाहिँ एउटा चाहिँ उद्धार गर्नुभएको छ। भोलि परिस्थिति आयो भने लाखौँ जनताको घर घरमा गएर लाखौँ चाहिँ असहाय दिनदेखि पीडितदेखि लिएर अन्य जनताहरूको सेवा गर्नुभएको छ। त्यो हुनाले हामीले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँ जस्तो लिडरलाई चाहिँ साथ सपोर्ट गऱ्यौँ भने यहाँ हजारौँ नागरिकहरू अगाडि बढ्न सक्छन्। उहाँ जस्तोलाई सपोर्ट गर्नैपर्छ।
एकदम राम्रो रवि लामिछाने,
हामीले सहीलाई सही भन्नुपर्छ। हेर्नु, राम्रोलाई
एकदम राम्रा रवि लामिछानेले कानुन मिचे भने चाहिँ के हुन्छ?
अब कानुन होइन, उहाँले कसरी कानुन मिच्नु भएको छ होइन, अहिलेको प्रणाली सिस्टमलाई उहाँले सम्मान गर्नुभएको छ।
मिचे भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, हामीले 52 सालदेखि जनयुद्ध लडेर हामी जस्ता हजारौँ जनताहरूले बलिदान त्याग तपस्या गरेर यो गणतन्त्र संविधान लोकतन्त्र ल्याएको हो नि त। यसलाई त सम्मान गर्नुभएको छ नि त उहाँले। भने उहाँले यो
सम्मान गरेको मान्छेले प्रदेशमा सांसद उठाउन बिर्सिन्छ हजुर, बिर्सिन्छ।
संविधान गणतन्त्र लोकतन्त्रलाई सम्मान गर्दै गर्दा त्यहाँ जसरी संविधानको जुन संविधानमा जे जे कानुनमा लागू भएको छ त्यो कानुनलाई मानेर उहाँ अगाडि बढ्नुभएको छ।
निर्वाचन आयोगमा प्रदेशमा उम्मेदवारी दिन
कसरी उहाँले चाहिँ मिच्नुभयो, बिर्सिनु भएको छैन।
बिर्सिन्छ।
यो गलत कुरा हो।
प्रदेशमा सांसद उठाउन बिर्सिनुहुन्छ?
यस्तो छ, तपाईँले उहाँले भन्नुभयो नेपालमा यो भार भयो, मैले मिचेको होइन, हामी भाग लिँदैनौँ भन्दाखेरि त्यसलाई मिचेको भनिँदैन। हेर्नुहोस्, त्यो आफ्नो स्वेच्छा कुरा हो।
बिर्सेको भन्दैछु म, कहाँ मिचेको भने।
नै तपाईँ नयाँ पार्टी खोल्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले केन्द्रको मात्र एउटा भाग लिनुभयो, तपाईँको आफ्नो निर्णय कुरा हो, त्यो त पार्टीको निर्णय कुरा हो। उहाँ उठ्नु भएन, किन टाउको दुख्यो हामीलाई, किन सिटामोल खानु पर्यो हामीले दबाई खाइ अर्का किन? उहाँ आफ्नो इच्छा कुरा हो। म पार्टीको अध्यक्ष भएँ, म कुनै क्षेत्रबाट उठ्नु पऱ्यो भने म प्रदेशमा भाग नलिउँ होला, मैले केन्द्रको भाग लिएँ, त्यो राम्रो कुरा हो नि। भार भयो भएन धेरै चाहिँ अब किन चाहिँ यो भनेर उहाँले यो भार भयो यसलाई अन्त्य गर्नुपर्छ भनेर उहाँले एउटा
अनि ल ठिक छ, एकछिन तपाईँले भनेको ल ठिक छ नरनाथजी, तपाईँले भनेको कुरा 100% एकछिनको लागि मैले मानिदिएँ हो, मानिदिएँ ल।
प्रष्ट रूपमा हो नि मानिदिए।
तर रवि लामिछानेले जुन दिन गृह मन्त्रालयबाट पद खुस्कियो नि त्यो दिन के गर्नु भन्नु, प्रदेश कमिटी विस्तार गर्न खोजिराख्नु भएको थियो, याद छ तपाईँलाई?
हजुर हजुर,
हेक्का छ?
अब के के गर्नुभयो पार्टीले, के के गर्यो पार्टीले, कुन काम गर्यो भन्ने कुरा त्यो भित्र म भित्रको सदस्यता पनि नहुनाले म त्यो भित्र म गएर म बोल्न सक्दिनँ।
अनि प्रदेश चाहिँदैन भन्ने अनि प्रदेश कमिटी विस्तार गर्ने? अब
अब किन आफ्नो आफ्नो स्वेच्छा हेर्नुहोस्, तर
अहिले ठिक छ भन्नुहुन्छ, अहिले म बोल्न सक्दिनँ भन्नुहुन्छ तपाईँ?
मैले भनिनँ तपाईँले के के भयो प्रदेश कमिटी अब आउने चुनावमा केही गर्लान्, भाग लिलान्, उहाँहरूको अधिकारको कुरा हो।
हो, त्यो बिर्सेकै भनेको कारण त्यो हो, मैले
अब अलिकति उहाँले त्यो भाग नलिँदाखेरि चाहिँ हामीले किन भाग लिनु भएन भनेर हामी पनि एकदम भित्री रूपमा चाहिँ हामी अलिकति चिन्ता भएको थियो। तर उहाँले भन्नुभयो नि अब यो प्रदेश सरकारमा गर्दाखेरि यो चाहिँ एउटा आर्थिक भार पर्ने भयो, अब के के निर्णय गर्छन् उहाँहरूको कुरा।
भार पर्छ भनेर। अनि अहिले चाहिँ विस्तार गर्दा हुने भयो,
तर जहाँसम्म लाग्छ अब के गर्दा हुन्छ, जस हाम्रो धारणा के छ भन्दा यो तपाईँको लाखौँ जनताले शहीद अपाङ्ग अशक्तहरू भएर हजारौँ चाहिँ बलिदान दिएर यो गणतन्त्र ल्याएको, यो गणतन्त्र संविधान लोकतन्त्रलाई सम्मान गर्दै अगाडि बढ्नको लागि म सुझाव र सल्लाह दिन्छु।
रवि लामिछाने आउनै पर्छ, त्यही होइन त?
यसलाई अपमान चाहिँ गर्नु भएन, यो संविधानलाई अपमान गर्नु भएन, किन यो संविधान भनेको चान्चुन होइन। यहाँ
यो कानुनलाई पनि अपमान गर्नु भएन, म आफैले लेखेको कानुन पनि अपमान गर्नु भएन, हो कि होइन भनिदिनुहोस् न।
कानुन त संविधान यो अब लेखेको भनेको संविधान संसदबाट लागू भएको कानुनलाई उहाँले अपमान गर्नु न, भर्खर उहाँहरू जितेर जानुभएको छ। अब धेरै कानुनहरू बनाउने कुराहरू छ, हेर्नुहोस् जनतालाई न्याय दिने कानुनहरू छ, हजारौँ चाहिँ तपाईँको चाहिँ बलात्कारदेखि लिएर आदि इत्यादि भएका चाहिँ त्यस्ता ठेगान लाउनको लागि हरेक कानुन ल्याउनको लागि उहाँ जस्तो युवाहरूको उदयमान भएको छ। अब उहाँहरूले अब लेख्दै जानुहुन्छ होला, पहिलाको कानुनलाई पनि सम्मान गर्दै अगाडि बढ्ने हो। अब गडबड भएको कानुनलाई थप गर्दै त्यसलाई बलियो बनाएर अगाडि बढाउनु हो नि त।
अब पार्टी सदस्यता विस्तार गर्ने भन्दै हुनुहुन्छ तपाईँहरू त। पहिला त नेकपा एमाले, माओवादी, काङ्ग्रेसलाई त झोले भन्नुहुन्थ्यो, अब झोले बन्न जाने कि नजाने तपाईँ?
हामी आफ्नो ठाउँमा छौँ, त्यो आफ्नो हाम्रो विचारको कुरा गर्नुहोस् पत्रकारज्यू।
होइन, जाने कि नजाने भनिदिनु न।
हामी अहिले त्यो त्यस्तै भावुकता बनेर हामी त्यो पार्टीमा हामी प्रवेश गर्दैनौँ।
हजुर,
हामी जहाँ छौँ हामी त्यहीँ छौँ, तर हामीले राम्रोलाई सपोर्ट गर्ने हो, त्यही पार्टीमा जानै पर्छ भन्ने छैन। हेर्नुहोस्,
हस्, महत्त्वपूर्ण संवाद गरेँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।